बेलालाई गालायो भने पखेटा पलाउँछ भन्छ।
यो पनि भाउचर हिमालयन स्विट।
काठमाडौँ सहर होइन त सर?
राम्रो छ अहिले, पहिलाभन्दा झिलिमिली भएको छ, धेरै राम्रो छ, परिवर्तन छ भयङ्कर।
पहिलाभन्दा राम्रो छ, परिवर्तन छ अहिले भयङ्कर।
बालेन आएर यो बालेनले।
So guys, welcome back to my new vlog, Khilange vlog. आज भने अब केही दिनको लागि जाँदैछौँ हाम्रो मातृभूमि नेपाल है। अब डोरी लडेको पुरा डोरीहरू बाँधिसक्यो, डोरी ल केटा साथी पनि आउनु भएको छ मलाई पुरै वहीँ एयरपोर्टसम्मै छोडिदिनलाई चाइनाको। साथीको एकदमै ठुलो योगदान छ, thank you very much. ल हिँडौँ केटा।
लाग्ने हो,
त्यो मेरो चस्माको चस्मा।
टोपी चस्मा पनि चाहियो नि त मलाई त।
अनि यो भ्लगमा तपाईँहरूलाई देखाउँछु पुरा चाहिँ मखाउबाट चाइना हुँदै नेपाल कसरी जाने भन्ने कुरा है। पाङ्रा खुस्किएला केटा, पाङ्रा। मातृभूमि नेपाल आउनुहोस्। बसमा जानुपर्छ के हो है?
बस्नु जाने कि
ऊ त्यहाँबाट होइन, गाडी आयो, गाडी गाडी गाडी, छिटो आउन छिटो। लोकल बसमा ट्याक्क लाएर चढियो। ट्याक्सीमा गयो भने त झन् ट्याक्सी पाउँदैन यहाँ है।
गाह्रो हुन्छ, बसै सजिलो, सिधै होइन
सिधै लान्छ नि उसले त, यताबाट घुमाउँदो रहेछ।
तल आउँछ
बसबाट नि झरियो। कहाँ यताबाट होइन, कताबाट हो?
यता होला, यता यिनीहरू जान्छ।
पुरै चाइना जाने टोली होइन। अब चाहिँ हामी आइपुग्यौँ ठ्याक्कै बोर्डर गेट। यहाँ एकजना साथी छ, मेरो साथीलाई कहाँ छ ऊ? ए ल, welcome to Khilange vlogs. अब लागौँ। पुरै ह्यान्डसम भएर यार, यस्तो सुपर ह्यान्डसम भएर।
ओ साहब के छ भने साहब?
यसरी यसरी बल्ल भेट हुन्छ होइन,
बोर्डरमा भेट हुन्छ भन्नु न।
बोर्डरमा भेट हुन्छ।
इमिग्रेसन पास भएपछि यहाँ छ फेरि जुहाई ड्युटी फ्री होइन, जुहाई ड्युटी फ्री। अब चाइना इमिग्रेसनबाट क्रस हुँदैछौँ होइन। यहाँ लेख्नुपर्छ नि होइन,
आउनु पेन छ नि
यहीँ लेखाउनु, यहीँ टेबल
पेन छैन,
मसँग छ।
आफूसँग छ भयो त्यहाँ लाइनमा बस्नु, लाइनमा बसिकन यत्रो लाइन रहेछ त अनि। ल फाइनली गाइज, अब चाहिँ हामी पुरै चाइना आइपुग्यौँ। उही दिन धेरै त्यस्तो सोध्ने पुछ्ने केही पनि भएन होइन, एकदम सिम्पल, किनभने भिसा छ नि त हाम्रो। जुहाई मखाउ र चाइना जोड्ने यो बोर्डर हो होइन। यहाँबाट चाहिँ अब हामी बस चढेर गन्जौ भन्ने ठाउँमा जान्छौँ। यतापट्टिबाट जानुभयो भने तपाईँहरू पुग्न सक्नुहुन्छ, ट्रेन छ फेरि यहाँबाट ट्रेन पनि जान्छ है।
हाम्रो उसलाई हो नि त यो त। अब कहाँ
ल कता बस पार्क जाउँ, बस पार्कतिर।
ल चस्मा लगाल, रेबनको चस्मा हानिदिइहाल्नुहोस् त, 12,500को
12,000 2 लाखको चस्मा न।
होइन र? 2 लाखको चस्मा हो गाँठे। मकाउको तोरी लहरे हो त, जे भए पनि हो। बाबा मान्छे त सुपर ह्यान्डसम देखिएको छ यार।
अब यहाँ एउटा
पुरा डोरी लाउरेहरू हिँडी। अब चाइना हाम्रो चाहिँ के भन्छ यार, दाता, ऋण दिने कन्ट्री, हामीलाई अन्नदाता भन्नु पऱ्यो होइन।
अन्नदाता।
ऋण तिर्न नसकेर फेरि हामीलाई यहाँ छोपिदेला भन्ने डर पनि हुन्छ कहिले कहिले, त्यो पनि सम्भावना हुन्छ नि। तेरीमा डाकाहरू ऋण लाने अनि चाहिँ नतिर्ने भनेर। यो के हो, पेट्रोलिङ होला मामाको यो होइन? यो
कसरी मिनिमाइज गर्नु भन्नु लाग्नु।
ट्राफिकले बजा बजाइ छ सिटी।
उसले बोलाएको हेर न यहाँ, हामी त यहाँ हो, यहाँसम्म
कसले?
ट्याक्सी ड्राइभरले आइज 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 अरे के
ए ट्याक्सी ड्राइभरले?
यहाँ देखाएको छ नि त।
ए
तसर्थ होला देखेको
त्यो मुर्गा हान्ने टोली हो।
的士廣州
छे छे थप छे
搭車啊？的士
taxi जाइला
去邊度？
पन्छौ फेके च्याउगा।
機場啦
के छ होला
嘛？
यिनीहरूको यहाँ सहमति पनि हुन्छ अरे यिनीहरू बस टिकटसँग, टिकट छैन भनिदिने अनि
巴士、的士，
ट्याक्सीमा 400 हो अरे।
你巴士巴士
पासी
यहीँ बसौँ कि यहीँ उता लानु ticket.
巴士，
पासी एपामा ना 100
110幾，116，一個人係咪一個人？
यसलाई सुन्ने होइन कि पछि हो, उपाय नभएपछि बल्ल गर्ने हो।
啊，嗱，
धान्छ म क्यु को त हो
真係嗰度。
यो फेके माइफ्यू को त हो
係啊，你買票個時間116啊，116 啦，160啊，你的士，係嘛？
ए ल ओके ला
你巴士，
न आउन सोध्नुहोस्।
巴士的，
धान्छन् धान्छन्, जहाँ पनि दलाल के, जहाँ पनि दलाल।
的士，兩個小時，2個小時到了，巴士3、4個小時，
ल पासी त ल्याङ्को छ सिया।
冇。
यहीँ त्यो फोटो खिचौँ पैसा नै तिमीहरूले廣東話咧，我哋唔識講普通話。
यो के हो पैसा साट्ने? कमतुङ राम्री पनि राम्री रहेछन्।
你識講乜嘢就同我講。
ओके ला
係啦，唔係普通話我哋唔識，我哋
चिटिक्क परेकै राम्री रहेछन् नि। हन फ्याउ ल्याङ्गा
你很帥。
哎呀，很漂亮，漂亮啊！
यो सामान राख्ने मिल्छ कि मिल्दैन सोध्नु न।
यसो भनिदिनुपर्छ के, नत्र फेरि मन दुखाउँछ।
म देखाउनु
त्यो भनिदिएर
हाय हाय टोपी राम्रै रहेछ यसको, टोपी मन पर्यो यस्तो, एकदम घाम छेक्छ नि यसको टोपी।
मैले किनेर लान्छु। 1300
13
एसाङ
1475 रुपियाँ
1387,
1387।
होइन।
1387 हो,
887。
1387 50 पैसा।
ए त्यो टिकट कहाँ गयो फेरि? टिकट
त्यो लगेज राख्ने व्यवस्था
के हो थुप्रै थुप्रै साट्नु भयो त पैसा त
त्यहाँ उस किन्नु छ क्या मेरो
के किन्ने?
पैसाको बिट्ट लिएर बसेछ नि त मायालुले त है।
ल मायालुलाई नै उठाउन पायो हुन्थ्यो।
त्यस्तो त कुरो गर्नु हुँदैन।
फेरि यहाँ भ्लग बनाउँदै होला फेरि यहाँ त्यो गर्नुहुन्न है, त्यस्तो चाहिँ त्यो नराम्रो जे पायो त्यो बोलिन्छ
Hello。
एकछिन साम्पा
भनेर।
87。
577
Yes.
1 2 3 4
thank you.
No problem.
5 6 7 8
न।
Okay, come in, sir.
9 10 11 12 13।
तो छे इको पाखवाई पाखवाई
8块6块8个8块。来冰的吧，有冰的，
हाँ
कति रे?
有冰的，
हाँ
当做冰起来造的。
उखुको रस बेच्दो रहेछ कि यहाँ।
冻的，凉的，一个哈。
इको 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 खाइले
OK。
पुरो सरर त्यसरी यता च्याख्ला निस्किँदो रहेछ, यता रस, ए यतापट्टि रस निस्किँदो रहेछ।
कति रे?
पाखुवाई पाखुवाई भनेको 8 पापमान।
एउटालाई एउटालाई 8। खुजुरो फेरि खुजुरो दिनुपर्ने भयो। राख्नु पऱ्यो।
यहाँ एक
1 2 3 4 5 6 7 8 रहेछ रे। यहाँ खोलो,
देऊ न उता, देऊ न देऊ।
一個啊？
एक काउला,
你哋唔飲啊？
एक छिम्बु याम।
एउटा मात्रै खाने?
ल्याङ्गो ल्याङ्गो बनाउनु त, ल्याङ्गो।
ल्याङ्को ल्याङ्को ल्याङ्को।
兩個，一、二、三、四、五、六、七、八，OK。
ओके
仲差1蚊哦，呢度7蚊
सम्मान।
1 रुपियाँ दिने।
1 रुपियाँको नोटै छ त।
，OK 啦，
काउला काउला।
ओके
差2毛錢。
म छिन।
要唔要買壁啊？勞力士。
रोलेक्स पनि बेच्दो रहेछ फेरि।
有啊，我家姐有啊。
आमामा, रोलेक्स घडी किन्ने अरे।
嗯，好多壁，
ओहो, यिनले लुट्छन् नि यहाँ त, हेर्दा सोझो सोझी छन्, लुटेर हैरान बनाउँछ।
錶，要唔要律師？LV 壁，
ए एलबीको ब्याग पनि रहेछ।
等等，
आम
म पनि आवा।
係嗰邊有。
मौ छिन नमानी नमानी ला ब्याग देखाउने रे।
No money 呢個又有。
ओ यसको त यता दोकानै रहेछ नि त दिदीको त यता।
यहाँ थिएँ म नि त चाउमिन पाउनु खाने यहाँ होइन र बन्द भएको के भयो?
अँ ब्ल्याक मार्केट हो कि बन्द भएछ।
ए यहाँ कपाल काट्ने आएको छ त बुढी म
ए यसले त दुलोतिरै छिरायो त, यिनले कहाँ लान्छ हामीलाई?
पुरै ठङ ठङ गरेर आएको छ त।
एलबीको झोला पाउने ठाउँ यस्तो रहेछ ल। ओहो, ए यहाँभित्र रहेछ नि त बजार। ए उहाँको दोकानै रहेछ नि त। अनि
LV good, very good，啊，
ल हेर्नु त, यहाँ त उसै रहेछ नि त। ल दाजु, के किन्ने भनेको तिमीले?
very good，
दोकान।
केही छैन।
100。
How कोया 100।
A A A 啊，出邊200幾啊，朋友。
ए आया 呢個幾錢？
呢個 B 杯，呢個皮，呢個貴啲，180。
पिपुई
係，出邊呢個，出邊哦，280啊，出邊啊，
बाबा
महँगो भन्ने यो त।
100蚊。
मलाई त यस्तो चिज त मनै पर्दैन।
呢個
लिचे के छैन लिचे।
मलाई त ओजी।
130俾你。
घरभित्र पनि यस्तो एलबीको बेल बेचिया खान गाँठे। यसरी चाहिँ व्यापार गरेका छन्, मान्छेलाई लुटिया छन्, हामीलाई पनि लुटिगयो नि। खोइ एलबी पुरै एलबी नै छ त यार है।
ए रोमिङ गर्नु पर्दो रहेछ नि त। अनि रोमिङ गरेको चार्ज छुट्टै लाग्छ?
लाग्छ होला, लाग्छ होला।
डेटा चार्ज, डेटा रोमिङ गरेको
बङ्गुर खाने हो?
16 आरएमबीको खाना ठिकै छ त है। खाना त राम्रो छ।
मिठो।
ठिक छ।
阿奇，上深圳的。
广州给我，机场给我来，机场8号。
ए
稍等啊，我看看名字。这个名字吗？
妈，不是这里啊，可以可以，一个啊
对啊，8号卡位。哎，Yellow car bus。
，yellow bus。ओहो हाल्नु पर्यो हाल्नु पर्यो। कोही छैन त गाडीमा त,
हामी हो नि त।
कहाँ बस्ने हो?
कता बस्यो नि हुने हो कि सिट नम्बर त छैन होला क्या?
छैन।
कहाँ बस्नु?
गाइज अब चाहिँ ट्याक्क आइपुग्यो गन्जौ बायुन इन्टरनेसनल एयरपोर्ट। तपाईँको लाग्यो ठ्याक्कै अनि 3 घन्टै लागेको छ के हो है?
3 घन्टै लाग्यो नि लगभग।
3 घन्टा लाग्दो रहेछ यार लगभग यार। पानी पनि पऱ्यो, अघि चाहिँ एकदम गर्मी भएको थियो उतापट्टि जुहाईमा होइन। चाइनाको यो गन्जौमा चाहिँ अहिले फेरि पानी झरी पऱ्यो, बर्खा लाग्यो, झरिहाल्यो। टर्मिनल 2बाट छिर्नु पऱ्यो। ए यस्तो रहेछ नि त, रोबोटले सफा गर्ने हो कि सिस्टम रहेछ, सिस्टम यार। सफा पनि पुरै अटोमेटिक हान्दो रहेछ होइन।
दुनियाँ कहाँ पुग्यो त?
दुनियाँ यहाँ संसार पुगिसक्यो, टाढा टाढा, हामी यहीँ छ।
नेपाल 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 सुधार कति रहेछ यसको मूल्य?
288 रहेछ, 288 black level.
288, 288।
Baiyun international airport गन्जौ चाइनामा चाहिँ कहिलेकाहीँ बोर्डिङ गेट सडनली चेन्ज हानिदिँदो रहेछ कि। हाम्रो चाहिँ बोर्डिङ पासमा 155 गेट नम्बर छ होइन, तर यहाँ चाहिँ 150 देखाइरहेको छ स्क्रिनमा। त्यही भएर चाहिँ त्यो एकदमै कन्फ्युज हुँदो रहेछ। त्यो चाहिँ विशेष गरी काउन्टरमा सोधिहाल्नु पर्दो रहेछ होइन। त्यो स्क्रिन हेरेर बोर्डिङ पास हेरेर हिँड्यो भने चाहिँ कहिलेकाहीँ फेरि ठ्याक्कै मिस्टेक परिहाल्दो रहेछ। ओहो, यता त पुरा यो राजाकै महलतिर आयो जस्तो भयो त है। पनि कता वान। अब चाहिँ हामी ठ्याक्कै आइपुग्यौँ फ्लाइट हुने ठाउँमा होइन। हाम्रो साथी पनि भेट भइहाल्यो फेरि, खिलाङ्गे भ्लग्स हेरिरहनु हुने भाइ
म तपाईँको खेलाङ्गे भ्लग हेरिरहन्छु बेला बेला, एकदम राम्रो छ।
हो। अब हामी सँगै तिनजना भाइ दाजुभाइ भएर पुरै प्लेनै रिजर्भ त होइन होइन, तर पनि साथीहरू छन्।
अरू पनि छन् साथीहरू
ए भनेपछि त हामी त भुसुकै हुने गयो यार। ए अहिले खुलेको छैन, खुलेकै छैन,
यतातिर हुनुहुन्छ हाम्रो साथीहरू खुले
ऊ त्यतातिर चाहिँ सिट खाली हौ।
ए खुलेकै छैन रहेछ त।
यतातिर नि हाम्रो दिदीहरू हुनुहुन्छ।
यो चाहिँ गन्जौ एयरपोर्टको हाम्रो चाहिँ विदेशीको गुनासो एउटा होइन, त्यो त पोख्न पाइयो नि त मिडिया मार्फत।
हामी त अब हजुर गुनासो, हामी नेपाली
यो मिडिया मार्फत त हामीले पोख्न पाइयो।
अब हाम्रो जिन्दगी त यसै विदेशमै जाने भयो, परदेशमै जाने भयो। अब हाम्रो भनौँ न पछि आउने पिँढीहरू हाम्रो छोरानातिहरूले पनि दुःख पाउने भयो भन्ने हामीलाई लागिरह। अब शेरबहादुरको स्वर केही सुन्दैन, के अरे बुझ्दैन, हेर्नुहोस्
अब के
भन्छ त्यति गर्छ।
भाइले त पुरो ठ्याक्कै पार्दो रहेछ त अनि।
अब यता पनि दिनु पऱ्यो म त होइन, शेरेलाई अब सुनाइदिनु पऱ्यो।
हो
नेपालको काङ्ग्रेसको सभापति शेरबहादुर अब उसले बोलेको केही बुझ्दैन हामी नेपाली जनताले।
के कुरो
भाइले त ढिटो हान्दो रहेछ।
अब सही भन्दै देश खतम पारे।
हो
अब केपी ओलीले के भन्थे भने पहिला
अब कपिलालाई कालायो भने पखेर पलाउँछु भन्छ। उटी ट्याउले उता फर्काउँदैमा आकाश थाप्दैन।
भन्थ्यो उहाँ केपीले, त्यति भन्दामा देश खतम पारे।
त्यो देश विदेश खतम पार्यो।
बाबुरामजीले फेरि उहाँ जति पनि सुदूरपश्चिम अखण्ड राज्य माग गर्दै आन्दोलनमा उत्रिनु भएको म तपाईँहरूलाई भन्न चाहन्छु। अब रामचन्द्र पौडेलले
तनहुँमा म जाँदा सैन्य आफ्नै पार्टीको कार्यकर्ताले झन्डै ढुङ्गा मुढा हानेर मारे।
भनेरै अहिले राष्ट्रपति भए। 17 चोटि त प्रधानमन्त्रीमा लडे हेर्नुहोस्। अनि प्रचण्डले त अब यसो गर्छ हात पनि म नि निश्चित रूपमा हामीलाई भाइ लागिरह, हामीले गम्भीर रूपमा छलफल गरेको स्थिति पनि हो भन्छ। त्यति भने गम्भीर खालि गम्भीर के हो त्यो गम्भीर भने?
शेष पर्यो यार। च्याटमान्डु, thank you. Chinese भाषामा काठमाडौँलाई च्याटमान्डु भन्छ के, थाहा छ नि सर? च्याटमान्डु।
कहाँ मैले पाइन्छ बिसै भन्छ म।
मातृभूमि आइपुग्यो, पुरै मातृभूमि आइपुगेपछि एक किसिमको अर्कै किसिमको भाइब्स आउँछ कि यहाँ।
कस्तो भएर तपाईँलाई
अब आइसक्यो हामी पुरै तोरी लाउरेहरू मातृभूमि आइपुग्यो। यहाँनिर चाहिँ एनसेलको सिम पनि पाइँदो रहेछ। यतापट्टि छ प्रिपेड ट्याक्सी सर्भिस। ट्याक्सी पनि पुरा प्रिपेडमा है। हाम्रो चाहिँ अहिले सिस्टम त्यस्तो डेभलप भएर रहेछ। मनी एक्सचेन्ज, ओहो अलिअलि परिवर्तन चाहिँ भएको रहेछ भन्ने कुरो खिलाङ्गे बक्सलाई लगाइरहेको छ।
कति
सर ट्याक्सी
हजुर सर, कहाँ जानु?
ठमेल
ठमेल कुन होटेल?
के पो होटेल हो नाम तपाईँको? हिमालयन सुट।
हिमालयन स्विट भनेको ठमेल होइन, उता नयाँ बजार हो।
कता हो खै? हिमालयन स्विट एन्ड स्पा के हो?
हिमालयन स्विट भनेको ठमेल उता तल नयाँ बजार 1100 लिनु।
ओके, म एकजना।
मान्छे कतिजना हुनुहुन्छ?
सर्भिस राम्रो रहेछ नि सर होइन?
हजुर
हजुरको कुन कम्पनी हो?
यो हाम्रो विमानस्थल हवाई यात्री यातायात।
Very good.
गाडी त हुरुरै जान्छ त यार, ब्रेक छैन यो गाडीमा, हाम्रो यो ट्रलीमा ब्रेकै छैन। आउनुहोस् आउनुहोस्। बजीहरूले पुरै फुलमालाले स्वागत गरेछन् है विमानस्थलमा। से ट्याक्सी अलरेडी बुकिङ छ सर। यो कहाँबाट पो दिने म? लगाइदिनुहोस् त,
खै छोड्नुहोस्, म त खान्छु अब। तपाईँ बनाउनु भ्लग।
म भ्लग सग बनाउँछु होइन,
हजुर तपाईँ भन्नुहोस्, म टक्क यहाँको वातावरण भनिदिन्छु।
ल भनिदिनुहोस् त।
अब हामी अहिले चाहिँ इन्डिया र चाहिँ पाकिस्तानको लफडाले गर्दाखेरि फ्लाइट सब डिले छ हेर्नुहोस्। यति बिजोग छ कि अहिले फ्लाइट डिले भएर 1 आवर सबै फ्लाइट डिले छ हेर्नुहोस्।
हो
यो भएको हुनाले अहिले सबै भद्रगोल भएको कारण थियो यो चाहिँ सकिसक्यो।
ए ए उता इन्डिया र पाकिस्तानको वारले।
रुट त्यहाँबाट सिधा पर्ने रहेछ बाटो। बाटो अहिले कोल्टो फेरेर आउनुपर्ने भयो घुमेर।
ए त्यहाँ उस दिएन नि त।
त्यो दिएन हो, त्यही भएर हजुरको।
ए गुड गुड गुड। ल ट्याक्क लाएर बसियो।
भाइ यो नकाट, यो पनि भौचर, दुईवटा भौचर भइसक्यो उता आएको।
दुईवटा एक्स्ट्रा बाँकी छ, बाँकी दुईवटा
ए ए अहिले भर्खर भौचर उताको आशिष। अहिलेको ठाउँमा अहिलेको ठाउँमा
काठमाडौँ सहर होइन त सर?
राम्रो छ अहिले, पहिलाभन्दा झिलिमिली भएको छ, धेरै राम्रो छ, परिवर्तन छ भयङ्कर।
पहिलाभन्दा राम्रो छ, परिवर्तन छ अहिले भयङ्कर।
बालेन आएर यो बालेनले यो 3 वर्षमा तपाईँको
अँ
यो नेताहरूले 50 वर्ष काम गरेको बालेनले 3 वर्षमा गरेर देखाइदियो।
तपाईँहरूले पनि प्रत्यक्ष महसुस गरियो।
एकदमै एकदमै हेर्नुहोस् उज्यालो, हेर्नुहोस् उज्यालोको लागि कुर्मान घिसिङ थियो, ल अब त्यस्तै गरिदियो।
ए भने
हेर्नुहोस् अहिले सरसफाइ वृक्षारोपण सबै बालेन राखेको अहिले नयाँ छ नि बिरुवाहरू, यो बालेन आएपछि
हो त अनि। अरे बालेन सहर भनेको त साँच्चै हो रहेछ त यार है, धेरै धेरै परिवर्तन छ।
धेरै क्लिन छ नि पहिला।
तपाईँहरू त यहीँ बसिरहेको त महसुस भयो नि त पक्का। हामी त बल्ल बल्ल कति वर्षपछि आएको।
हजुर युकेबाट
कहाँ युके हुने भयो सर?
युके जस्तो देखिन्छ, युके आर्मी जस्तो देखिन्छ हेर्दा।
ए कहाँ युके आर्मी हुने, म तोरी लाउरे हो। को व्यवसाय अहिले
व्यवसाय अहिले अलि धराप धरापै छ अहिले, खासै छैन, चल्दै पुल्दै छैन। पहिला जस्तो मान्छेहरू आउनु छोडे, पहिला जस्तो सबैको गाडी हुन्छ अहिले हेर्नुहोस्, गाडी नहुने मान्छे छैनन्, हुन्छ।
पहिलो ए घर घरमा गाडी हुन्छ फेरि है।
अहिले जनता पो धनी जनता हो, देश गरिब भए पनि हजुरको।
देश पो गरिब हो त, जनता त धनी छन् नि होइन, हरेकको हातमा आइफोन बोकेको छ।
जनता धनी जनता ए तपाईँको त्यो मात्रै हो र हजुरको। इन्डियामा टेस्ला छैन, नेपालमा टेस्ला चल्छ अहिले हेर्नुहोस्।
हो
अनि धनी नि त
धनी हो नि।